मस्तकमा चन्द्रमा छ। शङ्कर शिरमा गङ्गा छ। आ भोले मस्तकमा चन्द्रमा छ। शङ्कर हातमा त्रिशूल छ। आ भोले कानमा कुण्डल छ। शङ्कर शिरमा गङ्गा छ। भोले मस्तकमा चन्द्रमा छ। शङ्कर बाघको छाला छ। भोले नागको माला छ। शङ्कर बाघको छाला छ। भोले नागको माला छ। शङ्कर शिरमा गङ्गा छ। भोले मस्तकमा चन्द्रमा छ। शङ्कर गलामा मोती छ। भोले सूर्यको ज्योति छ। शङ्कर गलामा मोती छ। भोले सूर्यको ज्योति छ। शङ्कर शिरमा गङ्गा छ। भोले मस्तकमा चन्द्रमा छ। भोले मस्तकमा चन्द्रमा छ। भोले मस्तकमा चन्द्रमा छ। भोले मस्तकमा चन्द्रमा छ।
हरि ओम। हरि ओम।
श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। मातृपितृ चरणकमलेभ्यो नमः। ध्येयं सदा परिभवग् नमभीष्टदोहम्। तीर्थास्पदं शिवलिङ्गं चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपा लभवदिपोतं वन्दे महापुरुष ते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा। बोले सद्गुरुदेव भगवान को जय। श्री शिव महापुराण को जय। परम मंगलमय परात्पर अखिलेश्वर विश्व ब्रह्माण्ड नायक बुध भावन भगवान भोलेनाथ उनैको साक्षात वाङ्मय प्रतिमूर्ति श्री शिव महापुराणको चरण कमलमा साष्टाङ्ग दण्डवत नमन अर्पण वन्दना चढाउँदै त आउँ यो मन अनि वाणीलाई हामी पवित्र बनाएर आजका कथामा प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको। दिन दिन साँझ बिहान बाबाको गरौँ वन्दना। सबैले तालीको सेवा गर्दै भजनमा ताली लाउँदैन नि, त्यो त अर्को जन्ममा ट्रेनमा पो आउँछ अरे त, ताली लाउँछ नि। हो। दिन साँझ बिहान हो, बाबाको गरौँ वन्दना। दिन दिन साँझ बिहान हो, बाबाको गरौँ वन्दना। जय श्री राधे, हर हर महादेव। हृदयको अन्तर कुनाले शरीरको रोम रोमले, हृदयको अन्तर कुनाले ओ शरीरको रोम रोमले, बाहिरी भित्री मनले बाबाको गरौँ वन्दना। बाहिरी भित्री मनले बाबाको गरौँ वन्दना। दिन दिन साँझ बिहान हो, शङ्करको गरौँ वन्दना। दिन दिन साँझ बिहान हो, भोलेको गरौँ वन्दना। हृदयको हरेक भावले भक्ति र सेवा पूजाले, हृदयको हरेक भावले ओ भक्ति र सेवा पूजाले, भजन र आदि कीर्तनले हो भोलेको गरौँ वन्दना। भजन र आदि कीर्तनले हो भोलेको गरौँ वन्दना। दिन दिन साँझ बिहान हो बाबाको गरौँ वन्दना। जय शम्भो। ताली धडकनले ओ कर्म र मन वचनले। मुटुको हरेक धडकनले हो कर्म र मन वचनले, बाहिरी भित्री मनले हो बाबाको गरौँ वन्दना। दिन दिन साँझ बिहान बाबाको गरौँ वन्दना, बाबाको गरौँ वन्दना, बाबाको गरौँ वन्दना। बोली भक्त वत्सल भगवानको, श्री हरि भगवानको। हामी आजको कथामा प्रवेश गर्नेछौँ। हिजोसम्म हामीले कथा सुन्यौँ भगवान लक्ष्मीनारायणको माता लक्ष्मी समुद्रबाट प्रकट भएको भन्ने कथालाई हामीले हिजोको प्रसङ्गमा श्रवण गरेका थियौँ। बोले भक्त वत्सल भगवानको, श्री हरि भगवानको। समुद्र, जो समुद्र मन्थन भयो त्यहाँबाट धेरै कुराहरू निस्केका थिए। एउटा प्रसङ्ग अझै सुनाउँछु म। त्यो समुद्र मन्थनबाट पारिजातको वृक्ष पनि निस्किएका थिए, त्यो पनि देवताले लिएर गएका थिए। बोले श्री हरि भगवानको। समुद्र मन्थन, त्यो पारिजात वृक्ष जब स्वर्गमा लिएर गए, देवताहरूले राखेका थिए। आज त्यही पारिजात यो पृथ्वी तलमा पनि छ, हाम्रो माझमा पनि त्यही पारिजात। आज हामीले पनि कतिजनाले घर घरमा रोपेका छौँ त्यो पारिजातलाई। भने कसरी यो पारिजात यो पृथ्वीमा आयो त? स्वर्गमा लिएर गएको पारिजात कसरी पृथ्वीमा आयो त? एकपल्ट सबैले हर हर महादेव भनिदिनु। अनि त्यो दुईटा खुट्टा यसरी समातेर सुन्नु हुँदैन त कथा। यस्तो त त्यो ठुलो चाउरमा बसेर मिटिङमा मात्रै हो, होइन? एकपल्ट हर हर महादेव भनिदिनु। हुन चाहिँ सन्चो पो हुँदो रहेछ त नि, म पनि यसरी बसौँ क्या। बोले भक्त वत्सल भगवानको। तर दुख्छ खुट्टा, होइन? दरिद्रता लाग्छ भन्छ त्यसरी कथा सुन्दा। घरिघरि खुट्टा दुख्यो भने बिचमा भजन आउँछ, जुरुक्क उठेर नाच्नुपर्छ, जाति भइहाल्छ नि। एकपल्ट हर हर महादेव भनिदिनु। त पारिजात स्वर्गमा लिएर गएका थिए भने कुनै समयमा भगवान श्रीकृष्णलाई सत्यभामाले पनि भनेका रहेछन्, ए भगवान, मलाई पनि यो स्वर्ग जाने मन छ। मानिसले स्वर्ग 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 भनेर साह्रै कुरा गर्छन् हौ, यो स्वर्ग कस्तो छ? मलाई पनि साह्रै जाने इच्छा छ। यदि हजुरले कुनै समय यस्तो मिलेछ भने हजुरले मलाई पनि त्यो स्वर्ग चाहिँ लिएर जानु नि हौ भगवान। एक दिन समय त्यस्तै भएछ, स्वर्ग जाने एउटा मौका मिलेछ। ल सत्यभामा तिमी जान्छौ भने हिँड न, अस्तिदेखि गनगन गरेको होइन, अब अरूले कहाँ कहाँ लग्यो भन्छौ, तिमीले खोइ मलाई चाहिँ कहीँ लगेन लानु भएन भनेर गनगन गरेको गरेको गर्छौ। कोही बेला रिसले हो कि क्या हो, चर्को न चर्को बनाउँछौ सब्जी पनि, कोही बेला नुनै हाल्दैनौ। अबदेखि त राम्रै गर्छौ होला नि त। ल हिँड भनेर चाहिँ भगवान्ले स्वर्ग लिएर जब जानुभयो, स्वर्ग गएपछि सत्यभामालाई यस्तो लाग्यो, यति आनन्द त कहीँ पनि छैन, यति आनन्द कहीँ छैन। अहो भगवान, तपाईँ आएको कारण के हो यहाँ मलाई बताइदिनुहोस् त। भगवानले भन्नुभएछ, होइन मेरो त एउटा सभा छ, तिमी त यसो आउँछु भनेर मैले लिएर मात्र आएको। हामीलाई पनि अहिले कतिजनाले भन्छन् नि होइन, म जिउँदै स्वर्ग लान्छु पो भन्छन् त। जिउँदै ऊ पो गएको जस्तो नि, जिउँदै स्वर्ग लान्छु भन्छन् र लानै खोज्छन्। हाम्रो पनि त्यस्तै जाइन्छ होला भनेर हिँडी पो हाल्छन् त फेरि उछिटेर। हो, स्वर्ग भनेको 5 स्टार होटल जस्तो हो। पैसा भइन्जेल खाऊ खाऊ खाऊ, पैसा सकेपछि धकाल दिन्छन्, लात लाएर खेल्छन्। स्वर्ग होइन, हामीलाई मोक्ष चाहिएको छ। सत्यभामालाई लिएर जानुभयो भने मेरो एउटा सभा छ, तिमी यो स्वर्गमा यसो घुम्दै गर, म आइहाल्छु, सभा सकिन्छ तिमी घुम्दै गर, जब सभा सकिन्छ अनि लिएर जान्छु तिमीलाई, यसो स्वर्गतिर घुम्दै गर भनेर सत्यभामा जब घुम्दै थिइन् घुम्दै थिइन् घुम्दै थिइन्, आहा यति मिठो स्वर्ग, वृक्षहरू छन्, मजा मजाका वृक्षहरू छन्, कहिले नदेखेका वृक्षहरू छन्, तर त्यो वृक्षमा फल छैन, फलेको छैन फल। सत्यभामाले मनै मन विचार गरिन्, अरे यति राम्रो राम्रो वृक्ष तर यो वृक्षमा फल लागेको छैन, किन होला? यो वृक्षमा अझै लटरम्म फल लागेको भए कति आनन्द हुन्थ्यो हेर्न पनि। मात्रै सोचेको थिइन्, जति वृक्ष थिए ती सबै वृक्षमा लटरम्म फलहरू फल्न थाले। सत्यभामाले विचार गरिन्, छक्क परिन्, अरे भन्न साथ मैले सोचेको मात्रै फल लाग्न थाल्यो, फल त लाग्यो तर यो फल पाकेन, पाकेको भए त्यसो टिपेर खान्थे नि कस्तो हुन्छ मात्रै भनेको थिइन्। सबै फलहरू पाक्न थाले, पहेँलो पहेँलो हुँदै पाक्न थाले। सत्यभामा छक्क परिन्, एउटा फल टिपेर जब खाइन् यति आनन्द आयो, यति आनन्द आयो। अनि अगाडि बढिन्, अरू कुरा ठिकै हो, अझै जे भन्यो त्यही हुन्छ भने त यहाँ चन्दनको खुसबु आउनुपर्ने मात्रै भनेको थिइन्। सर चन्दनका खुसबुहरू आउन थाले, मन्द मन्द पानीहरू जब पर्न थाल्यो। यति मात्रै होइन, यहाँ अझै मिठो सङ्गीतको धुनहरू भइदिएको भए, चराचुरुङ्गीहरू कोयलहरू कराइदिएको भए, सुगाहरू कराइदिएको भए, अझै बाँसुरीको धुनहरू बजेको भए स्वर्गको आनन्द अर्कै हुन्थ्यो होला भनेर सोचेको मात्रै थिइन्। चराचुरुङ्गीहरू यति मजाले कराउन थाले, बाँसुरीको धुनहरू बिस्तारै मन्द मन्द पानीको साथमा बाँसुरीको धुनहरू जब आउन थाल्यो, यति आनन्द भयो, मन तृप्त भयो। ती फलहरू टिपेर सत्यभामाले जब खान थालिन्, निद्रा लागेछ। निद्रा, जहाँ आनन्द आउँछ नि त्यहाँ निद्रा लाग्छ अरे। एकपल्ट हर हर महादेव भनिदिनु, किनकि जब मान्छेलाई आनन्द आउँछ भित्रीबाट खुसी भएर आउँछ, भित्रीबाट खुसी भएर आएपछि सन्तुष्ट जब हुन्छ नि, अनि मान्छे गोविन्दाय नमः भुसुक्कै निदाउँछन् अरे सुन्दा सुन्दै, त्यस्तो पो हुन्छ त। सत्यभामालाई पनि त्यस्तै भएछ। हो, सत्यभामालाई पनि त्यस्तै भयो। जब भित्रीबाट आनन्द यति आनन्द भयो, निद्रा लागेछ। किन जब आनन्द हुन्छ, त्यो आनन्द भइसकेपछि भनिन्छ जब हृदयमा आनन्द हुन्छ, हाम्रो हृदयमा भगवान आएर वास गर्नुहुन्छ अरे। अनि त्यतिखेर श्रीमती निद्रा देवीलाई के लाग्छ अरे भन्दा, म स्वर्ग जान कसैलाई पनि दिन्न, मोक्ष हुन कसैलाई पनि दिन्न भनेर श्रीमती निद्रा देवी आएर आँखामा बस्छिन् अरे। कर्कटा भनिन्छ जसलाई, कुम्भकर्णको पत्नी श्रीमती निद्रा देवी। किन भगवान श्री रामले जब मार्नुभयो, कसलाई? कुम्भकर्णलाई जब मार्नुभयो, कर्कटा श्रीमती निद्रा देवी यहाँ कुम्भकर्णको श्रीमती भगवान श्रीरामलाई आएर सिधै भनिन् अरे, हेर्छु आजदेखि को स्वर्ग जान्छ, कसको मोक्ष हुन्छ हेर्छु म पनि। भगवानले भन्नुभयो, जसले कथा सुन्छ आनन्द आउँछ उसै गइहाल्छ नि, के चिन्ता लिन्छौ तिमीले? श्रीमती निद्रा देवीले भनिन् अरे, जो कथा सुन्न बस्छन् नि, जब आनन्द आउँछ म आएर आँखामा झ्याप्प बस्दिन्छु, कथा सुन्नै दिन्न, कहाँबाट चाहिँ मोक्ष हुन्छ त? भगवानले भनिदिनु भयो अरे। त्यही भएर बिचमा झस्काउनको लागि हर हर महादेव भन्न लगाउँछु नि त म, तिमी त कहाँ गइहाल्छौ गइहाल्छौ त्यतिखेर त।
हो, त्यही भएर बिचबिचमा झस्किँदै गर्नुपर्छ। बोले आनन्द कन्द भगवानको। श्रीमती निद्रा देवी आइहाल्छिन् अरे। यहाँ सत्यभामालाई पनि त्यस्तै भयो। श्रीमती निद्रा देवी आएर आँखामा झ्याप्प बसेपछि त त्यतिखेर सोचिन् अरे, हेर सबै थोक रहेछ तर एउटा कमरा भएको भए त्यो कमरामा यसो शयन गर्थे सुत्थे भनेर मात्र सोचेका थिइन्। मजाको एउटा सुत्ने एउटा घर बनिएछ, त्यहाँ बिस्तरहरू लागेको। सत्यभामाले विचार गरिन्, अब गएर एकछिन शयन गर्छु, भगवानको पनि उता सभा सकिएको छैन। अनि सत्यभामाले पनि विचार गरिन्, अब फेरि स्वर्ग आउन पाइँदैन भनेर यसो सेल्फी पनि खिचे कि कोनि त अब होइन, यसो फोटोसोटो खिचेर सुत्छु भन्ने विचार गरेर फोटोसोटो पनि खिचिन् होला, मुख चुच्चो बनाउँदै सेल्फी पनि खिचिन्। अनि गएर शयन गर्नु पर्यो भनेर बेडमा गएर शयन गरेको, गोविन्दाय नमः खराटे बज्न थाल्यो। यस्तो घुरिन् यस्तो घुरिन् पर भगवानको सभामा भगवान्ले सुन्नुभएछ, ए यो सत्यभामाले गर्यौ तिमीले अब हतार हतार सभा सक्नुपर्ने भयो। सभा सकिएर सत्यभामालाई खोज्दै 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 आएको त शयन गरिरहेको रहेछ। ए सत्यभामा, बाहिरबाट बोलाउनु भयो भनिन्छ, भरिसके सुतेको मान्छे नउठाउनु भन्छ, दोष पो लाग्छ भन्छन्। एकपल्ट हर हर महादेव भनिदिनु अझै जोडले। त कतिजनाको के आदत हुन्छ भने कोही सुतिरहेको छन् भने खिड्की खोली खोली पो बोलाउँछन् त। हो, बोले भक्त वत्सल भगवानको दोष लाग्छ भन्छ। तर कतिजनालाई बोलाउँदा उठाउँदा दोष पनि लाग्दैन, हामीले सुनिसकेका छौँ यी प्रसङ्गलाई। विद्यार्थी भोको परदेशीलाई पाले सिपाइनीहरूलाई बिउजाउँदामा रति दोष छैन, निद्रा बिगार्नु अरूको हुँदैन। भगवान्ले विचार गर्नुभयो, हामी त यात्री हो, स्वर्गसम्म यात्रा गर्न आएको, विद्यार्थी भएको परदेशीलाई पनि उठाउँदा दोष लाग्दैन। त्यही भएर हामी त अहिले पृथ्वीदेखि परदेशी भएका छौँ, स्वर्गमा आएका छौँ, उठाउँदा दोष लाग्दैन भनेर भित्रै गएर ए सत्यभामा उठ न उठ, के खराटे बजाइरहेको होइन, घुराइ पनि चाहिँदो पो हुन्छ त, यो सबै बिगार्ने गरी कत्रो घुरेको, हाँ छिटो उठ। यसो आँखा खोलेर आँखा मिच्दै मिच्दै मिच्दै, प्रभु कहाँ छौँ हामी? स्वर्गमा छौँ नि, कहाँ छौँ त अहिले? विचार गर न। यसो हेरिन्, अघि त्यो लागेको फलदेखि त्यो खुसबुहरू अहिले पनि आइरहेको थियो, मन्द मन्द पानीहरू परिरहेको थियो। हो प्रभु, हामी अहिले त स्वर्गमा रहेछौँ, तर एउटा कुरा बुझिनँ नि मैले, के भन त? यो स्वर्गमा नि जे भनियो त्यही हुन्छ, जे भन्यो त्यही हुन्छ, के भएको यो भनेर सोधे पश्चात भगवान्ले भनिदिनु भयो, यो पारिजातको कारण हो। यो पारिजात यहाँ भइन्जेल पारिजातको फेदमा पारिजातको रुखै यहाँ छ, जो समुद्र मन्थनबाट स्वर्गमा ल्याइएको थियो, त्यो पारिजातको छेउमा बसेर जे सोचे त्यो पुरा हुन्छ। त्यही भएर तिमीले पनि के के सोचेको थियौ होला, त्यो पारिजात यहीँ छ। सत्यभामाले भनिन्, उसो भए त यो पारिजात त चाहियो प्रभु मलाई स्वर्गमा, यहाँ होइन पृथ्वीमा चाहियो, मेरो घरको अगाडि चाहियो, मेरो लागि यो लगिदिने कि नलगिदिने भनिन्। अब तिमी चाहन्छौ भने माग्न पनि आजै पहिलोचोटि मागेको होल्यौ तिमीले, ल ठिकै छ ठिकै छ, म कुरा गर्छु इन्द्रसँग, ल होइन होइन त्यसो होइन, मलाई वचन दिनुहोस्, वचन दिनुहोस्, यो लान्छु भनेर मलाई वचन दिनुहोस् अनि मात्रै म मान्छु। भगवान्ले पनि भन्नुभयो, ल ठिकै छ ठिकै छ, तिम्रो लागि म लगिदिन्छु भन्नुभयो। एकपल्ट हर हर महादेव भनिदिनु अझै जोडले खाएको जस्तो। ल तिम्रो लागि म लगिदिन्छु भनेर इन्द्रसँग कुरा गर्न जानुभयो। इन्द्र, ए इन्द्र यता आऊ न। सबै देवता अरे, इन्द्र चाहिँ देवता अरे नि त होइन? सबै देवता इन्द्र चाहिँ देउता जसले पनि कार्य गर्छन् खालि उसले लानु खोज्छन् अरे क्या इन्द्रले। अहिले बेसी केही भन्नु पनि हुँदैन, फेरि सुन्यो भने अहिले पानी पराउनु बेर छैन फेरि। हो त ठिकै छ भनेर इन्द्रलाई बोलाउनु भयो भगवान्ले। ए इन्द्र यता आऊ त, हुन्छ आइहालेँ म भनेर इन्द्र जब अगाडि आयो, सुन न त्यो पारिजात लानु पर्यो भनेको सत्यभामाले माग्दैछिन्, मैले पनि वचन दिइहालेँ लान्छु ल भनेको। इन्द्रले हुन्छ भनेर यसो टाउको मात्रै यस्तो हुन्छ मात्रै भनेको थिए। इन्द्राणी उता ठिक्कै अगाडि सिधै रहेछिन्, यत्रो यत्रो आँखा रातो रातो बनाएर हेरिहाल्यो। त्यहाँ दिनु मात्रै त बेलुकी भोकै सोध्नु पर्ला नि। त्यो त बिहान बिहान स्नान गरेर मैले त्यो फुलहरू टिपेर उनेर मेरो गजरा बनाएर यो कपालमा लगाउने केशमा लगाउने पो त त्यो फुल त त्यत्तिकै कहाँ जान दिन्छु, लान दिन्छु कसैलाई। इन्द्रले त हुन्छ भनिसकेका थिए। अझ अब अघि मुन्टो यस्तो भएको थियो, अहिले यस्तो भयो, हुँदैन। किन? उहाँ आँखा हेर्नु त, आँखा मेरो, उसको आँखा हेर्नुहोस् त रातो न रातो भइसकेको छ, अहिले मार्छ मलाई फेरि। भगवान्ले भन्नुभयो होइन मैले पनि त वचन दिएको छु नि त, मेरो हेर त गएर सत्यभामाको आँखा हेर त, उताबाट दिन्न भन्न साथ सत्यभामाको पनि आँखा रातो न रातो। उतैबाट भनिन् आँखाको इसारामा कति कुरा आँखाबाट पनि बुझिन्छ अरे भक्तहरू। एकपल्ट राधे राधे भनिदिनु हो, आँखाबाट पनि इसारा सबै बुझिन्छ अरे। जसले आँखा चलाएको चला गर्छन् नि, एकपल्ट राधे राधे भनिदिनु त। कतिजना त्यस्तो हुन्छ, आँखा गरे धामाक्र जेमी चलाएको चलाएको यता र उता हेरेको हेरे गर्छन् भने चाहिँ उसको मन चञ्चल छ है, ठिक छैन भनेर जान्नु अरे। जसको आँखा शान्त छ मन पनि शान्त हुन्छ अरे। हो त आँखाबाटै इसारा बुझ्नुभयो भगवान्ले, अहिले त्यो फुल मात्रै नलानु नि भनेपछि भगवान्ले पनि भन्नुभयो हे इन्द्र अब के गर्नु, हामी दुईजना पऱ्यौँ अचानक, तिम्रोले दिन मान्दिन मेरो नलगी छोड्दिन भन्छ, के गर्नु भन त। भगवान्लाई इन्द्रले भने यदि तपाईँले लान चाहनुहुन्छ भने मसँग युद्ध गर्नुहोस् अब त भन्यो। ल ठिकै छ, युद्धै गर्ने भए युद्ध गरौँ भनेर दुईजना अब यति लडाइँ खेल्न थाले। युद्ध गर्दा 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 भगवान्ले त्यो पारिजातको वृक्षलाई पुरुक्क उखाल्नु भयो। ए सत्यभामा हिँड भनेर ट्याप्प समातेर चाहिँ उडाएर लिएर आएको एकैचोटि पृथ्वीमा। इन्द्राणी हेरेको हेरेको इन्द्र हेरे हेरे भए। भनिन्छ सिधै ल्याएर भगवान्ले सत्यभामाको घरको अगाडिपट्टि त रोपिदिनु भयो, तर टेढा पारेर रोपिदिनु भयो। कस्तो रोपिदिनु भयो? भगवानको श्रीमती कति थिए? भगवान श्रीकृष्णको पटरानी श्रीमतीहरू कतिजना हो? 16,108 जना। कति अरे? 16,108 जना। अहिले त श्रीमानले छेउमा सिरानी राखे भने त झटाएर हान्छन् अरे साउता भनेर क्या। त्यस्तो रिस उठ्छ अरे। अब टिप्नु जानु त आफै परेन, जति नै झटाएर हाने पनि के गर्ने है। एकपल्ट हर हर महादेव भनिदिनु। 16,108 जनालाई भगवान्ले कति मिलाएर राख्नुहुन्थ्यो भने नि 16,108 जना विवाह त गर्नुभयो, तर एउटा विवाह पनि भगवान्ले आफ्नो भित्री खुसीले गर्नु भएन, अरूको कल्याणको लागि मात्र गरिदिनु भएको छ भगवान्ले। त कतिजनाले भन्छन् हामीलाई, त्यत्रो बिहा गर्ने भगवान् हुन्छ भन्छन्, तिमी गरेर देखाउ त, होइन? हुनु पर्यो नि त। त भगवान्ले ल्याएर सिधै सत्यभामाको घरमा त रोपिदिनु भयो, तर टेढा रोपिदिनु भयो। सत्यभामाले फेरि आँखा फर्काएर हेरिन्, कस्तो टेढा भन्दा रुक्मिणीको घरपट्टि गएर फुल्ने त्यस्तो रोपिदिनु भएछ। फेरि आँखा यत्र यत्र बनाएर के रोपेको थियो? कसको लागि रोपेको? होइन, मैले मेरो लागि भनेर ल्याउनु है प्रभु, मेरो लागि रोप्नुपर्छ भनेर ल्याउनु लागेको होइन। घरमा त मेरै घरमा रोप्नु, सबै फुल रुक्मिणीको घरमा फुल्छ। के रोपेको यो? तपाईँ त नि मान्छे त एउटा बाँसुरी बजाउनु पर्यो, 3 पल्ट भाँचिनुहुन्छ, 3 ठाउँ भाँचिनुहुन्छ, कुरा गर्नुहुन्छ, त्यस्तै टेढा। आज ल्याएर यो फुल पनि टेढा रोप्नुभयो, किन प्रभु? भगवान्ले भन्नुभयो तिमीलाई थाहा छैन सत्यभामा, यो फुल ठुलो भएर कसकोमा फुल्छ भन त, कसकोपट्टि जान्छ? त्यही त भन्दैछु त, रुक्मिणीको घरमा जान्छ यो फुल। अनि तिमी कुरै बुझ्दैनौ। कोही कोही बेला हावा आउँछ कि आउँदैन? हावापानी आउँछ कि आउँदैन? आउँछ। हावापानी आएको बेला पत्ता कसको आँगनमा झर्छ भन त? रुक्मिणीको आँगनमा। अनि झाडु चाहिँ कसले लाउनुपर्छ? रुक्मिणीले। हो, झाडु लाउँदा ढाड कसको दुख्छ लु भन त? रुक्मिणीको। तिम्रो दुख्दैन होइन? हो, तिम्रो खुसीको लागि ढाड नदुखोस् भनेर रुक्मिणीकोपट्टि फर्काइदिएको। बुझ्दैनौ तिमी अन्त। अनि त्यो फुल त प्रभु रुक्मिणीकोमा झर्छ नि त आँगनमा, तिमी कुरै बुझ्दैनौ। त्यो फुल झर्छ रुक्मिणीकोमा। बिहानै फुल टिप्नु कसले पर्छ? घोप्टेर रुक्मिणीले। त्यो फुल टिपेर के गर्छन् त? त्यो फुल टिपेर त माला बनाउँछिन् नि त, माला। त्यो माला बनाउँदा सियो धागो हुन्छ कि हुँदैन हातमा? हुन्छ। अन्त माला बनाउँदै गर्दा हात घोच्छ कसको? रुक्मिणीको। हो, तिमीलाई चाहिँ माया गर्छु म, उसको हात घोचिराखोस् न त, त्यही भएर टेढा रोपिदिएको मैले। तिमी कुरा बुझ्दैनौ। अनि त्यो फुल त म पाउँदिनँ त प्रभु, तिमी कुरै बुझ्दैनौ। त्यो फुल हात घोचे घोचे रुक्मिणीले उन्छिन्, कसको लागि? मलाई लगाइदिनुको लागि हो त्यो फुल। जब रुक्मिणीले मलाई उनी त्यो हात घोचे घोचे उनेर लगाइदिएको माला जुन छ, त्यो माला ल्याएर म तिमीलाई दिन्छु, हुँदैन भन्दा हो प्रभु, मलाई साँच्चै माया गर्नुहुन्छ तपाईँले। हो, भगवान कृष्णले पहिलोचोटि ल्याएर टेढा रोपेकोले आज जस्तै सिधा रोपे पनि त्यो अर्काकामै गएर टेढै गएर फुल्छ, त्यो फुल टेढै फुल्छ। आज पहिलोचोटि भगवान्ले रोपेको हुनाले। बोले भक्त वत्सल भगवानको, त्यो कहिले सिधा हुँदैन, त्यो फुल टेढा भएर जान्छ।
हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो कृष्ण, माया मार्नुभयो, माया मार्नुभयो कृष्ण, माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको, कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको, गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको, गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। हो हृदयमा लुकाई आँखामा सजाई हामी सौ बसेको, हृदयमा लुकाई आँखामा सजाई हामी छौँ बसेको, यसरी तडपाई कतिन्जेल तिमी मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। शिव शंकर भोलेनाथ की, श्री कृष्ण कन्हैयालाल की। गाई र बाछा सँग मली रनवन डुल्नु भो, गाई र बाछा सँग मली रनवन डुल्नु भो। गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नु भो, गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नु भो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। श्री कृष्ण कन्हैयालाल की, भक्तवत्सल भगवान की।
बोले श्री हरि भगवान को, सच्चिदानंद भगवान को। जुन समुद्र मन्थनबाट अमृत निस्किएको थियो, त्यो अमृतको कथा त हामीले सुनिसकेका छौँ। अब जब भगवानले त्यो अमृत बाँड्नु हुँदै थियो, हिजोको प्रसङ्गमा स्वरभानु नाम गरेको दैत्य राहु अनि केतु भएको थियो। त्यहाँबाट चन्द्रमाले जब त्यो अमृतलाई लिएर भागे नि, भगवानले आदेश दिनुभएको थियो, यो लिएर भाग तिमी, नदेऊ यो दैत्यहरूलाई भनेर। जब त्यो अमृत लिएर चन्द्रमा भागे, राहुले खेदाउँदै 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 गयो। राहु लडाइँ गर्न थाल्यो राहुले, तर पनि चन्द्रमाले त्यो अमृत राहुलाई दिएन। नदिए पश्चात गोदावरी नदीमा गएर राहु 12 वर्षसम्म बस्यो। त्यो नदीमा लुकेर बस्यो, अमृतलाई लुकाएर राहुले बाहिर बसेर रुँगिराख्यो 12 वर्षसम्म। यसो 12 वर्ष पछाडि गोदावरी नदीबाट यसो मुख निकालेर हेरेको त राहु त्यहीँ रहेछ। फुत्तै त्यहाँबाट निस्केर फेरि भाग्दै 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 गएर प्रयागमा गए। प्रयागमा गएर त्यही नदीमा 12 वर्षसम्म बसे चन्द्रमाले त्यो अमृत लुकाएर। अनि 12 वर्षपछि पनि नदीबाट यसो मुख निकालेर बाहिर हेरेको त त्यहाँ पनि रुँगेर बसिरहेको रहेछ राहुले। यसले नछोड्ने रहेछ भनेर त्यहाँबाट फेरि चन्द्रमाले त्यो अमृतलाई लिएर भागे। सिधै उज्जैनमा गएर क्षिप्रा नदीमा गएर 12 वर्षसम्म बसे, लुकेर बसे, लुकाएर बसे त्यो अमृतलाई। जब फेरि त्यहाँ पनि 12 वर्षसम्म बसे, लुकेर बसे। अब त गयो होला यो राहु भनेर यसो बाहिर निकालेर अनुहार यसो निकालेर हेरेको त त्यहाँ पनि रहेछ। त्यहाँबाट सिधै हरिद्वार गए। हरिद्वारमा गएर नदीमा 12 वर्षसम्म बसे। हरिद्वारमा 12 वर्षपछि यसो अब त छैन यो राहु भनेर यसो अनुहार निकालेको त त्यहीँ रहेछ, रुँगेर बसिरहेको रहेछ। हो, त्यही भएर 12 वर्षमा त्यहाँ अमृत पाइन्छ, त्यहाँ स्नान गर्दा यो शरीर स्वस्थ हुन्छ भनेर कुम्भ स्नान गर्न जान्छौँ हामी। कुम्भको मेला लाग्छ 12 वर्षमा। हिजो अस्ति कहाँ थियो कुम्भ? प्रयागमा, होइन? हो, 12 वर्षपछि मात्रै आउँछ त्यो कुम्भ, किनकि चन्द्रमाले लगेर लुकाएको थियो नि त यो अमृत। 12 वर्षपछि त्यो अमृत भेटिन्छ कि अलिकति शरीरले त्यहाँ स्नान गर्दा यो शरीर स्वस्थ हुन्छ कि भनेर हामी पनि सबैजना स्नान गर्नको लागि जान्छौँ त्यहाँ कुम्भ स्नान गर्नको लागि। त हरिद्वारमा 12 वर्ष बसे पश्चात पनि यसो निकालेको त बाहिर रुँगिरहेको रहेछ, तँलाई कहाँ छोड्छु भनेर। हो, जुको टाँसिएको जस्तो नि छोड्दैन त, अब निकाल्दा पनि हुँदैन नि त्यो जुका। त त्यहाँबाट सिधै चन्द्रमा भागे, त्यहाँबाट पनि गए सिधै, अब केही नलाग्ने रहेछ भनेर सिधै भगवान शङ्कर भएको ठाउँमा गए। बोले शङ्कर भगवानको। भगवान शङ्कर भएको ठाउँमा गएर सिधै लगेर भगवान शङ्करलाई चन्द्रमाले त्यो अमृत प्रदान गर्नुभयो। हे प्रभु मलाई बचाउनुहोस्, राहु मेरो पछि लागेको छ। अब दैत्यहरू के गर्थे त भन्दा सिधै गएर भगवानको प्रार्थना गर्थे। बोले भक्तवत्सल भगवानको।
कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। प्रभुं प्राणनाथं विभुं विश्वनाथं जगन्नाथनाथं सदानन्दभाजम्। भवद्भाव्यभूतेश्वरं भूतनाथं शिवं शङ्करं शम्भुमीशानमीडे। गले रुण्डमालं तनौ सर्पजालं महाकालकालं गणेशादिपालं जटाजूटगङ्ग तरङ्गैर्विशालं शिवं शङ्करं शम्भुमीशानमीडे। मुदामाकरं मण्डनं मण्डयन्तं महामण्डलं भस्मभूषाधरन्तं अनादीयपारं महामोहमारं शिवं शङ्करं शम्भुमीशानमीडे।
चन्द्रमादेखि भगवान प्रसन्न हुनुभएको थियो। राहु गएर प्रार्थना गरे। राहुसँग झन् यति प्रसन्न हुनुभयो, ए राहु भन के चाहन्छौ तिमी? राहुले भने यी देवताहरू झुटा छन्, किन हामीलाई सँगै समुद्र मन्थन गर्नुपर्छ, त्यहाँबाट अमृत निस्किन्छ अनि बाँटेर खानुपर्छ भनेको छल गरेर हामीदेखि अलग्गै बसेर पहिले अमृत खाइहाले अनि हाम्रा दैत्यलाई पिउन पनि दिएनन्, लिएर भागेर आए। भागेर आए, लुक्दा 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 गरेर तपाईँलाई ल्याएर दिएका छन्। एउटै बिन्ती, यो चन्द्रमाले ल्याएको अमृत मलाई चाहिएन, तर हजुरसँग एउटा बिन्ती छ के यो चन्द्रमालाई म खान्छु, त्यति कृपा गरिदिनुपर्छ। भगवानले पनि तथास्तु भनिदिनु भयो। बोले शङ्कर भगवानको। बिचरा राहुलाई थाहा थिएन मेरो आधा मात्रै शरीर छ भनेर। भगवान्लाई त थाहा थियो यसले खायो भने पनि निकालिहाल्ने हो खोज्दै, त्यति चिन्ता छैन। भगवान्ले पनि भनिदिनु भयो यदि खान्छस् भने नचबाइकन खानु सक्छस्? हुन्छ भन्यो। राहुले चन्द्रमालाई फुत्तै मुखभित्र हालेको, नचबाई निल्ने भएको, निस्किहाल्यो त। भगवान्ले टपक्कै टिपेर आफ्नो शिरमा राख्नुभयो अनि हे चन्द्रमा तिमीसँग म प्रसन्न छु, तिमीले ल्याएको यो अमृत म राख्छु। आजदेखि तिम्रै बारमा जसले मेरो पूजा गर्दछन् भने म प्रसन्न हुन्छु भनेर चन्द्रमालाई आशीर्वाद दिनुभयो। सोम भनेको चन्द्रमा हो। एकपल्ट हर हर महादेव भनिदिनु, मुख हुनेले नै भनिदिनु। ए शिरमा राख्नुभयो भगवान्ले, तिम्रो बारमा जसले मेरो पूजा गर्छ म प्रसन्न हुन्छु। त्यही भएर भगवान शङ्करको पूजा सोमबार गरिन्छ, चन्द्रमाको बारमा गरिन्छ सोमबार हो। बोली आनन्द कन्द भगवानको, श्री हरि भगवानको। अगाडि गएर वृत्तासुरको कथा, शौनक आदि 88,000 ऋषिहरूलाई वृत्तासुरको कथा सुनाउनुहुन्छ। एक समय इन्द्र अनि वृत्तासुरको युद्ध भएको थियो। यो वृत्तासुरलाई मार्न सक्दैन थिए, बलवान थिए। कसैले भन्दै दधिची मुनिको रिटको हड्डी ल्याएर तलवार बनाएर उसले प्रहार गर्यो भने मात्र मर्न सक्छ, नत्र सक्दैन। यी इन्द्रहरू गएर दधिची मुनिको त्यो शरीरको हड्डी मागे, किन अब दैत्यलाई मार्नुपर्छ यो वृत्तासुरलाई भन्ने विचार गरेर आएर भने, हे गुरुदेव, हामी हजुरकोमा आएका छौँ केही निवेदन लिएर। यी वृत्तासुर यहाँ दधिची मुनिले नारायण कवच पाठ गर्थे, सधैँ नित्य नारायण कवच पाठ गर्थे भनिन्छ। जति घरमा रोगीहरू छन् नारायण कवच पाठ गर्नु भनिन्छ। रोगहरू बिस्तारै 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 राम्रो भएर जान्छ, तर नित्य पाठ गर्नुपर्छ नारायण कवचको, त्यति राम्रो। यो शरीर त चुम्बक जस्तो बनाएको रहेछ उसले, क्या माथिबाट केही विमानहरू गए भने सिधै तल झारिदिन्थ्यो, त्यति कडा भएको थियो उसको त्यो शरीर, केही जानु नहुने। अब यी दधिची मुनिको पत्नीको नाम हो सुवर्चा। सुवर्चा त्यो समयमा गर्भवती रहेछिन्। अनि गर्भवती भएको बेला भरिसके भगवानको नाम जप गर्नु भन्छ है, राम्रो राम्रो खानु, फलफुल खानु, बेसी नरिसाउनु भन्छ, जेसुकै नखानु भन्छ क्या, खानेकुरा खानु, नखाने नखानु पो भन्छ त, तर नखाने खान मन लाग्दो रहेछ। एकपल्ट हर हर महादेव भनिदिनु। मलाई त कस्तो अमिलो खानु मन लागेको छ भन्दो रहेछन् होइन, मलाई त पिरो खानु मन लागेको छ, चटपटे पुच्का। बोले भक्त वत्सल भगवानको। तर भन्दो रहेछन् जति राम्रो खायो त्यति राम्रो हुन्छ अरे सन्तान हो। त भित्र बसेर यिनी पनि एकान्तमा बसेर हरिनाम सङ्कीर्तन गाइरहेको थिइन्, थाहा भएन बाहिर को आएको छ भनेर। दधिची ऋषिले नारायण कवच पाठ गरेर त्यो शरीर त्यस्तो बनाएको थिए। यो शरीर एक दिन जाने हो इन्द्र, यदि आज कसैको लागि काम लाग्छ भने ठिकै छ लैजाउ न त भनिदिनु भयो। वेद मन्त्रद्वारा त्यो शरीरलाई बिस्तारै बिस्तारै निकाल्न थाले, हड्डी निकालेर लिएर गए। इन्द्रले तलवार बनाए, गएर वृत्तासुरसँग युद्ध त गरे, तर के भयो भन्दा यता बाहिर जब सुवर्चा बाहिर आइन्, आफ्नो पतिको हालत त्यस्तो देखिन्। यही आँखाले पतिलाई त्यस्तो हालत देख्दा कस्तो होला? पति विहीन सब शोक समाजो। पतिलाई त्यो हालत देखेर रुँदै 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 सुवर्चालाई पनि विचार गरिन्, गाली दिन लागिन् ती देवताहरूलाई। के भनिन् त यहाँ भन्नुहुन्छ, एवं शापं ददौ तेषां सुराणां सा तपस्विनी सहस्राणां च सर्वेषां सुवर्चा मुनिकामिनी। एवं शापं ददौ तेषां सुराणां सा तपस्विनी।
सक्राणं च सर्वेषां सुवर्चा मुनिकामिनी। श्राप दिन लागि के भनिन् त, मेरो अहिले गर्भमा सन्तान छन्, यो गर्भमा सन्तान भएको बेला पतिको जरुरत पर्थ्यो मलाई, तब त्यही पतिलाई मारेर तिमीहरूले आफ्नो काम बनाउनको लागि उसको केही शरीरबाट केही निकालेर लिएर गयो। यतिखेर मेरो सन्तानको लागि मेरो पतिको जरुरत थियो, त्यो समयमा यस्तो नराम्रो काम गर्यो। हे देवता, आजदेखि उता तिमीहरूको पनि सन्तानहरू नहोस्, सन्तान नहोस् तिमीहरूको पनि, श्राप दिन्छु भनेर यिनै सुवर्चाले श्राप दिएको कारणले पनि आज पनि देवताहरू कति छन् भन्नुहोस् त? 33 कोटी भन्छन्। आजसम्म 34 भएकै छैन, हैन? 35 36 हुन्थ्यो होला। यिनको श्रापले गर्दा 33 कोटीको 33 कोटी बढे त के र श्रापले। अब 33 कोटी भनेको के हो त भन्दा कतिले भन्छन् करोडौँ करोडौँ भन्छन् नि, होइन है फेरि। 33 कोटी भनेको प्रकार भनेको के अरे? 33 प्रकारका देवताहरू छन् भनेको। के पर्छन् त भन्दा 33 प्रकारमा 8 वसु, 11 रुद्र, 12 आदित्य अनि 2 अश्विनी कुमार, यति मिलाएर 33 कोटी देवता हुन्छन् प्रकार भनेको। बोले भक्तवत्सल भगवानको। अब सुवर्चाको गर्भमा सन्तान थियो, सुवर्चालाई पनि दुःख लाग्यो, मेरो पति छैन भने यो सन्तानलाई जन्म दिएर मैले के गर्नु भनेर एउटा ढुङ्गा लिन् र त्यही ढुङ्गाले त्यो गर्भमा मजाले हिर्काउन थालिन्। यति हिर्काइन्, यति हिर्काइन्, हिर्काउँदै हिर्काउँदै त्यो गर्भलाई लगेर पिप्पलको वृक्षको फेदमा राखिदिन्। पिप्पलको फेदमा राखिदिन् त्यो बच्चालाई, त्यो गर्भलाई निकालेर चोटै चोट भएको त्यो गर्भ पिप्पलको फेदमा राखिए पश्चात पछि गएर त्यही बालकको नाम रह्यो पिप्पलाद, पिप्पलाद ऋषि। त भनिन्छ जसलाई शनि ग्रह छ नि, एकपल्ट हर हर महादेव भनिदिनु, जसलाई शनि ग्रह छ भने यो ऋषिको नाम लिनु भन्छ। बिहान बेडमै बसेर पिप्पलाद, कौशिक भन्नु ल, कौशिक, गाधी, पिप्पलाद। अझै जोडले भन्नु, कौशिक, गाधी, पिप्पलाद। यो तिनवटा ऋषिको नाम लियो भने शनि ग्रह शान्त हुन्छ, बिगार्दैन। हो, शनिलाई त खुसी बनाउनु पर्छ। अब मेष राशि हुनेहरूले त सुरु गर्दा हुन्छ यो जप्नु, सुरु भइसक्यो अब। 7.5, त्यही पनि सानो चिज हो त नि। हो, सुरु भइसक्यो। बोले भक्तवत्सल भगवानको, श्री हरि भगवानको। जसको पनि शनि लागेको छ भने बिहान पिप्पलमा शनिबारको दिन यिनै ऋषिको नाम जप्दै पिप्पलाद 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 भन्दै जल चढायौँ र बेलुकीको समयमा, सन्ध्याको समयमा घिउको दीपक बालिदिनु पर्दछ। पिप्पलको फेदमा भने शनिग्रह शान्त भएर जान्छ। बोले भक्तवत्सल भगवानको, श्री हरि भगवानको। शनि। अब अर्को कुरा, म त यहाँ सधैँ बोनस दिन्छु नि तपाईँहरूलाई नि, एक एक दिन, आज पनि दिन्छु ल एउटा बोनस। त्यो अहिले फेसन बनाएको छ नि त्यो औँठी लगाउनु कछुवाको, एकपल्ट राधे राधे है, फेसनै बनाएर लगाएका छन्। तर एउटा कुरा विचार गर्नु, जोसुकैले लाउनु हुँदैन पो त, बर्बाद पो हुन्छ है। एउटा कुरा विचार गर्नु, वृश्चिक राशि त्यही पनि लाउँदा आफूपट्टि फर्काएर लाउनुपर्छ, लाउनुपर्छ, त्यो राम्रो हो लाउँदा, आफूपट्टि फर्काएर लाउनुपर्छ, यतापट्टि फर्काएर। ऊर्जा शक्ति हामीले पाउने हो नि त, होइन? शक्ति पाउनुको लागि चाहिँ आफूपट्टि फर्काएर लाउनु पर्ने, तर जोसुकैले लाउनु हुँदैन। को कोले लाउनु हुँदैन त भन्दा वृश्चिक राशि जो छन्, वृश्चिक राशि, कर्कट राशि र मीन राशिले लगाइयो भने जीवनभर बर्बाद बनाएर छोडिदिन्छ त्यो औँठीले। फेसन भन्दै त लाइँदैछ, तर विचार गर्नुपर्छ। अरू राशिकोले लाउँदा हुन्छ, तर वृश्चिक, कर्कट र मीन राशिको मान्छेहरूले लाउनु हुँदैन। एकपल्ट हर हर महादेव भनिदिनु। घरमा राख्नुपर्छ कछुवा, तर सुक्खा बनाएर कहिले पनि राख्नु हुँदैन। कतिजना ल्याएर सजाएर राखिरहेका हुन्छन्, त्यसरी पनि नराख्नु भन्छ। पानीमा भिजाएर भरिसके ताँबाको भाँडामा पानी राखेर आधा मुख टाउको निकालेर अरू शरीर भिजाइदिएर राख्नुपर्छ, त्यो घरमा शान्ति हुन्छ। हो, त्यस्तो प्रकार राख्नुपर्छ, त्यत्तिकै पनि राख्नु हुँदैन। एकपल्ट राधे राधे भनिदिनु अझै जोडले। हामीले सुन्यौँ हिजोको प्रसङ्गमा हामीले सुन्यौँ माता लक्ष्मी प्राकट्य उत्सव, यहाँ समुद्रबाट प्राकट्य हुनुभयो भन्ने कथा हामीले सुनेका थियौँ भने लक्ष्मी माता समुद्रबाट प्रकट्य हुनुभएको हो भने नुन कहाँबाट प्रकट भएको? नुन ए बोल्नु नि हौ, के हुत्ता परिरहेको फेरि हो त। अनि त्यति भन्नु पनि त्यत्रो बेर लाग्छ त। बोले भक्तवत्सल भगवानको। नुन पनि समुद्रबाटै निस्केको हो नि त। लक्ष्मी र नुनको साइनो के भयो? लक्ष्मी र नुनको साइनो के भयो? दाजु बहिनी होइन, दाजु बहिनी हो नि त। त्यही भएर कुनै समयमा नुनलाई लक्ष्मीले भनेको छिन् अरे क्या, हे दाजु, जुन दिन तपाईँ कुनै पनि घरमा तपाईँ सकिनुहुन्छ नि, म त्यो घर छोडिदिन्छु भनेको छिन् अरे। एकपल्ट हर हर महादेव भनिदिनु। त्यही भएर घरमा कहिले नुन सक्नु हुँदैन है भनेर पहिलाका हाम्रा पुर्खाहरू त कति ज्ञानी थिए, बोरै ल्याएर राख्थे, थाहा थियो उनीहरूलाई। बोरा बोरा ल्याएर बाहिर राखेका हुन्थे। हाम्रा पुर्खाहरू कति जान्ने थिए भन्ने नि हाम्रा पूर्वजहरू। अब अहिले छैन त्यो। राम्रो खाने भन्छौँ हामी होइन, सबैभन्दा नराम्रो खाइरहेको हुन्छ। एकपल्ट हर हर महादेव भनिदिनु। हो, भरिसकिए नुनलाई सफा गरेर राख्नु, सिसाको बटलमा राख्नु भन्छ, सफा गरेर। नुनलाई भान्सामा भरिसके उच्च आसन दिएर राख्नु पर्दछ। नुन सकियो भने कसैको घरमा कसैले सुन्ने गरी मेरो त नुन सकियो, नुन किन्नु गएको भन्दै कोही पनि नजानु, हल्ला नगर्नु भन्छ। भरिसके घरमा नसकेको राम्रो, सकियो भने पनि चुपचाप गएर ल्याउनु भन्छ। अनि कसैको घरबाट नुन पैँचो नल्याउनु पो भन्छ त। एकपल्ट राधे राधे भनिदिनु। कसैलाई नदिनु पनि पैँचो भन्छ। पहिला पहिला चल्थ्यो नि त, अहिले हरायो लगभग। नभए त मलाई 2 औँली तेल देऊ न भराइदिइहाल्छु भन्थे, दिए त के र फेरि होइन। टमाटर छैन कि भरै म बजारबाट ल्याएर दिइहाल्छु, एउटा देऊ न, लगेको 3 महिना हुन्छ, दिँदैन त। त भनिन्छ नुनलाई भरिसके सम्मान दिएर राख्नु अरे। बुझ्दाखेरि चाहिँ यसो विचार गर्नु त नुन त किचनको हिरो पो रहेछ है। सबै थोक भए तापनि नुन छैन भने अर्को एउटा रहेछ हिरोइन, फेरि खोर्सानी नि। दुईटा हिरो र हिरोइन छैन भने त किचनको खेलै हुँदैन नि, त्यहाँ पिक्चर राम्रो बनिँदै बनिँदैन होइन। अब कुनै पनि पिक्चरमा हिरो पनि छैन हिरोइन छैन भने त्यो पिक्चर कस्तो चाहिँ होला विचार गर्नु त। हो, यो दुईजना भनेको चाहिँ किचनको हिरो र हिरोइन रहेछन् क्या हो। अहिले विचार गरेको दुईजना छैन भने पिक्चर राम्रो हुँदैन। अब हिरो बेसी भयो भने पनि राम्रो हुँदैन फेरि, हिरोइन बेसी भयो भने पनि राम्रो हुँदैन, ठिक्क भयो भने मात्रै। बोले भक्तवत्सल भगवानको, श्रीहरि भगवानको। भनिन्छ नुन यति राम्रो चिज भनिन्छ। कोही कोही बेला घरमा नकारात्मक ऊर्जाहरू छन् भने हप्तामा एकपल्ट नुन पानीले घरहरू पुस्नु अरे क्या।
सकिन्छ हप्तामा एकपल्ट नुन पानीले नुहाउनु पो भनिन्छ त। एकपल्ट हर हर महादेव भनिदिनु त। के गर्नु अरे? नुन पानीले नुहाउनु पर्दछ, नकारात्मक ऊर्जाहरू जान्छ। फेरि टाउकैबाट नुहाएर सेतै फुलेर मलाई भन्नु आउनु चाहिँ होइन नि, घाँटीदेखि तल नुहाउनु। त्यो गुरुजी आएको थियो, नुन पानी नुहाउनु भन्दै थियो, नुहाएको हेर न सेतै भयो भनेर फेरि हल्लै गर्नु होइन नि, घाँटीदेखि तल नुहाउनु। भनिन्छ मानसिक बिरामीहरू जो छन्, कतिजनाको सन्तुलन राम्रो हुँदैन, मानसिक बिरामीहरू छन् भने पनि नुनले यति काम गर्छ भनिन्छ। नुन रातो कपडामा लगाएर, अलिकति नुन लगाएर पूर्णिमाको दिन यसरी उतारिदिनु अरे क्या, 21 पल्ट नुन लगाएर झारेर त्यो नुन लगेर राम्रो नदीमा बगाइदिनु, मानसिक बिरामी पनि जाति हुन्छ भनिएको छ। पति पत्नीमा झगडा भइरहन्छ भने नुनले धेरै काम गर्छ है भक्तहरू। एउटा बुटुकामा नुन राख्नु, 6-7वटा ल्वाङ लगाइदिनु र आफू सुत्ने बेडको मुनि लगाइदिनु, त्यसले नकारात्मक ऊर्जाहरू लिएर जान्छ, राम्रो हुन्छ। बोले भक्तवत्सल भगवानको, श्री हरि भगवानको। अब कसैको नोकरी लाग्यो भने त्यो पाइएको पहिलो पेमेन्टले नि नुन किनेर ल्याउनु अरे, भरिसके शुक्रबार परोस्, त्यो घर कहिले पनि खाली हुँदैन, त्यो घरमा कहिले दुःख हुँदैन। हो। बोले आनन्द कन्द भगवानको। यो चाहिँ बोनस मात्रै हो नि, फेरि 20% नै थियो, 16मा झगडा परिराख्नु होइन। पल्ट हर हर महादेव भनिदिनु त। अगाडि गएर अब हामी किरातेश्वर भगवानको कथालाई सुन्नेछौँ। अब एउटा मिठो भजन हामी सुने पश्चात अनि अगाडिका प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको, श्री हरि भगवानको। बोले शङ्कर भगवानको, श्री हरि भगवानको। समुद्र मन्थनबाट धेरै कुरा निस्केका थिए, त्यहाँबाट विष पनि हलाहल कालकुट हलाहल नाम गरेको विष पनि समुद्र मन्थनबाट निस्किएको थियो। त्यो विष एक थोपा पृथ्वीमा पर्यो भने सारा पृथ्वी नष्ट हुन्छ। यी देवताहरू दानवहरू दुवैजना मिलेर लगेर भगवान भोलेनाथसँग प्रार्थना गरे। भगवान भोलेनाथले प्रार्थना गरे पश्चात भोलेनाथले पनि स्वीकार गर्नुभयो। माता पार्वतीलाई प्रश्न गर्नुभयो, कुनै पनि कार्य, एकपल्ट राधे राधे हर हर महादेव अझै जोडले, कुनै पनि कार्य घरमा गर्नुहुन्छ भने दुवैजना सल्लाह गर्नुपर्छ अरे। श्रीमान अनि श्रीमती दुवैजना सल्लाह गरेर मात्र कार्य गर्नुपर्छ, त्यो कार्य राम्रो हुन्छ। एक्लै बाठो भएर नगर्नु पो भन्छ। कतिजनाको आदत त्यस्तो हुन्छ, सल्लाह नगरिकन केही न केही थाहा हुन्छ अरे क्या, अलि न अलिकति दुईजना मिलेर गरेको कार्य त्यो कार्य एकदमै राम्रो हुन्छ। तर एक्लैले कहिले पनि निर्णय नलिनु, कुनै पनि कार्य गर्नु छ भने भनिन्छ। त विष लिएर आएका छन् भगवान भोलेनाथले। पहिला त माता पार्वतीलाई हेर्नुभयो, उता मसला पिन्नु हुँदै थियो होला होइन। अनि ए पार्वती के गर्दैछौ भने नकराउन है यहाँ मसला पिसेको बेला अहिले होइन, सुन न यहाँ आउन, को आएको छन् हौ परबाट, कहाँबाट भने तल पृथ्वीबाट आएको छन्, दुई पार्टीकै आएको छन्, खोइ भोट कता लाउनु लाउनु भइरहेको छ, सल्लाह गरौँ न, यता आऊ त। माता पार्वती आउनुभयो, के भयो भनेको ऊ लिएर आएको छन्, विष खाऊ भन्दैछन्, खाइदिउँ भन्नुभयो। अनि माता पार्वतीले पनि विचार गर्नुभयो, होइन जगतको कल्याण जेमा हुन्छ त्यही गर्नुहोस् तपाईँ भनिदिनु भयो। जगतको कल्याण जे गर्दा हुन्छ तपाईँले त्यसै गरिदिनुहोस्। भगवान् भोलेनाथले भनिदिनु भयो, त्यसो भए तिमीले पनि त मार्नै त खोजेको होला, खाइदिउँ भन्नुभयो। अझै पनि भन्नुहुन्छ, जगतको कल्याण जे गर्दा हुन्छ हजुरले त्यो गर्नुहोस्, म केही पनि भन्न सक्दिनँ। त ठिकै छ, तिमीले पनि पिउनु त भनेको होला, ल ठिकै छ पिउँछु भनेर भगवान्ले मुख आ गर्नुभयो, रा गर्नुभयो, रा गरेर मुख आ गर्नुभयो। मुखमा हालिसक्नु भएको थियो, मेरो हृदयमा त राम छन्, यो विष गएर रामलाई पोल्छ। म गरेर मुख बन्द गर्नु भएर लगेर घाँटीमा अड्काएर राख्नुभयो। भगवान शङ्करको गला निलो भयो, नाम रह्यो नीलकण्ठ। बोले नीलकण्ठ भगवानको। भगवानको शरीर भनेको सेतो थियो नि त, होइन? गोरो हुनुहुन्छ नि त भगवान त। हामी सबैले भन्छौँ त भगवान गोरो हुनुहुन्छ भनेर, तर कारिगरले कालो बनाइदिन्छ, त्यति मात्रै फरक छ। र भगवानको रूप कस्तो छ भन्दा कर्पूर गौरम करुणावतारम, कर्पूर गौरम, कपूरभन्दा पनि अझै गोरो हुनुहुन्छ नि त भगवान। हिउँमा बस्ने मान्छे कालो हुन्छ त? हुन्छ कि हुँदैन? ए टाउको त हल्लाउनु नि हौ, हल्लिँदैन त्यो टाउको पनि। हिउँमा बस्ने मान्छे होइन गोरो हुन्छ नि त, तर अब कारिगरले कालो न कालो बनाइदिएको छ, के गर्नु अब, त्यही भए पनि ल्याएर पूजा गर्नै पर्यो। तर भरिसके भगवानको स्वरूपलाई ध्यान दिनु अरे। भगवानको स्वरूप कस्तो छ भन्दा कर्पूर गौरम करुणावतारम। भगवानको अवतार भनेको करुणा अवतार हो भगवान शङ्करको। त भगवानको गला निलो भयो, नाम रह्यो नीलकण्ठ। बोले नीलकण्ठ भगवानको। अगाडि गएर किरातेश्वर भगवानको कथा सुनाउनुहुन्छ यहाँ। शृणु प्रज्ञा किराताख्या मवतारं पिनाकिना मूकं च हतवन प्रीतो योर्जुनाय वरं ददौ। शृणु प्राज्ञा किराताख्या मवतारं पिनाकिना मूकं च हतवन प्रीतो योर्जुनाय वरं ददौ। एक समयको बात हो, दुर्योधनले जब छल गरेर पाण्डवहरूलाई यति छल गरे यी पाँच पाण्डवलाई, त त्यो समयमा पाण्डवहरू द्रौपदीसँग वनमा बसोबास गर्थे। जुन समयमा दुर्योधनले त्यो समयमा धेरै कुरा गरेको थियो, मार्नको लागि आगो लगायो तर पनि सकेन, केही गर्दा सकेन। एउटा कुरा विचार गरे, दुर्वासा ऋषिलाई बोलाए। दुर्वासा ऋषिलाई बोलाएर, दुर्वासा ऋषि भनेको को भन्दा सबैभन्दा छिटो श्राप दिइहाल्थे। एकपल्ट हर हर महादेव भनिदिनु त। अहिले पनि कता कता पाइन्छ दुर्वासा ऋषिको भतिजीहरू छन् त, कता कता हुन्छन् गाउँ गाउँमा नि को को भतिजीहरू। भोले भक्त वत्सल भगवानको श्राप दिइहाल्छन् नि क्या। भतिजी त होला, अब अरू त को चाहिँ होला। सबैभन्दा क्रोधी, यति क्रोधी यति क्रोधी, श्राप दिइहाल्थे, भएन काम भएन, श्राप खाइहाल्थे। त्यसले दुर्योधनले विचार गर्यो, यी दुर्वासा ऋषिलाई बोलाएर अलिअलि के के खुवाएर वनतिर पठाइदिनु पर्यो, पाण्डवसँग केही छैन, गएर केही खानेकुरा माग्छन्, नदिँदा श्राप दिन्छन्, त्यतै मर्छन् पाण्डव, राज्य मेरो हुन्छ भनेर यो दुर्योधन अलिक कप्टी खालको थियो, कप्टी राजनीति गर्थ्यो उसले। कस्तो राजनीति गर्थ्यो भने कसैलाई दिएर आफ्नो बनाउँथ्यो क्या हो। एकपल्ट राधे राधे भनिदिनु त, ए अझै जोडले भन्दा चाहिँ के होला नि फेरि। कसैलाई दिएर आफ्नो बनाउँथ्यो। कसको घर छैन उसलाई घर दिन्थ्यो, कसको खानेकुरा छैन उसलाई खानेकुरा दिन्थ्यो, तर आफ्नो बनाउँथ्यो।
पहिलादेखि नै उसले सोचेको थियो यो राज्य म लिन्छु पछि मेरो बनाउँछु भनेर यस्तो राजनीति खेलेको थियो। कपटी के के दिएर आफूपट्टि तान्ने। अहिले पनि छन् दुर्योधन त्यस्तो कता कता पाइन्छ। अब त्यतिखेरको दुर्योधन अर्कै थियो, अहिलेको अर्कै खालके पाइन्छ। बोले भक्तवत्सल भगवानको। गुरु दुर्वासालाई बोलाए, दुर्वासा ऋषिलाई जब बोलाए अनि भने, हे गुरुदेव हजुर जानुहोस्, मेरा भाइहरू मेरा दाजुहरू वनमा बसेका छन्, कति दुःख पाएर बसेका छन्, यदि तपाईँ गएर त्यो घरमा भोजन गरिदिनु भयो भने कति राम्रो हुन्छ उहाँहरूलाई, तपाईँ जानुहोस् उहाँ गएर भोजन गरिदिनुहोस् भनेर पठाए। दुर्वासा ऋषिले 1000 जना आफ्ना शिष्य, 10,000 जना शिष्य लिएर गए। युधिष्ठिर जहाँ युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव जहाँ बसेका थिए त्यहाँ पुगे पश्चात बाहिरबाट आवाज दिए, ए युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव कहाँ छौ? त भित्रबाट युधिष्ठिर बाहिर निस्के, भने मसँग मेरा शिष्यहरू छन्, 10,000 जना शिष्य थिए, यी शिष्यहरूको लागि भोजन बनाउँदै गर्नु, म पनि आउँछु, अहिले गङ्गा स्नान गर्न जान्छु, तल स्नान गरेर आउँछौँ अनि तिम्रो घरमा भोजन गर्छौँ भनेर गए। जब तल गए स्नान गर्न, यति चिन्तामा घरमा केही पनि छैन, आफू पनि खोजेर ल्याएर खाने अवस्था, वनमा बसेको छ, आफूसँग केही छैन खानेकुरा, चिन्ता भइरहेको थियो, चिन्ता भइरहेको थियो, यति चिन्ता भइरहेको थियो। त त्यो समयमा भगवान कृष्णले पनि विचार गरिराख्नु भएको थियो, म त्यो भेट्न जान्छु भन्ने विचार गरिराख्नु भएको थियो। सबैलाई चिन्ता भइरहेको थियो, अब कसरी भोजन बनाउने। द्रौपदीले त्यतिखेर भगवान श्रीकृष्णलाई जब याद गरिन्, भगवान श्रीकृष्ण टुप्लुक्क त्यहाँ आइपुग्नु भयो अनि भन्नुहुन्छ, ए द्रौपदी केही खानेकुरा छ भने देऊ न भन्नुभयो। केही खानेकुरा छ भने देऊ न, साह्रै भोक लागेको छ भन्नुभयो भगवान्ले। एकपल्ट हर हर महादेव भनिदिनु। द्रौपदी पनि छक्कै परिन्, के भनेको तिमीले? यहाँ एउटाले अहिले भोजन बनाएर जा भन्दैछ, अर्को आएर फेरि ल्याउन भोजन भन्दैछ। तिमीलाई थाहा छ कृष्ण हामीसँग केही पनि छैन, हामी अहिले दुःखमा छौँ र पनि तिमी किन बुझ्दैनौ भन्दा भगवान् श्रीकृष्णले भन्नुभयो, होइन केही त छ भित्र, देऊ त मलाई, त्यो अक्षय पात्रभित्र हेर केही छ। गएर द्रौपदीले हेरेको त सानो सागको टुक्रा रहेछ, बाँचेको नि। त्यही भएर भनिन्छ भोजन खाइसकेर पनि एकैचोटि लु सबैलाई हालिदिएको है एकैचोटि भनेर कहिले नपस्किनु पो भन्छ त। एकपल्ट राधे राधे भनिदिनु। अलिकति भए पनि राख्नुपर्छ अरे, आफूले खाइसकेर पनि अलिकति भए पनि बचाएर राख्नुपर्छ, त्यो घरमा सह बस्छ भन्छ। अब अहिले त कराई चाट्दो रहेछन्, मैले देखेको त कता कता चाटेर मोटाउँछन् भन्दो रहेछन् कि लुतेपाटी त सबै कराई पो चाट्दो रहेछन् त अहिले त। बोले भक्तवत्सल भगवानको। भगवानले त्यो सागको टुक्रा द्रौपदीले ल्याएर दिन भगवानले जब खाइदिनु भयो, त्यो सारा विश्व अगाएको थियो अरे क्या त्यो समयमा। तलैबाट एउटा आवाज आयो अरे, ए युधिष्ठिर भयो भयो अब नखाने, गुलाब जामुनको डकार आउँदैछ हामीलाई त, भयो है भयो भोजन नबनाउनु भनेर तलबाट कराएपछि त युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव छक्क परे, हे कृष्ण जुनै समयमा पनि तिमी हामीलाई बचाउन आउँछौ, भन त हामीलाई के भएको छ यो भन्दा, हे युधिष्ठिर शत्रु लागेको छ तिमीहरूलाई, तिमीहरूलाई शत्रु लागेको छ, शत्रु लागेको छ। यतिखेर तिमीहरूले केही तपस्या गर्नुपर्छ, व्रत बस्नुपर्छ। बोले भक्तवत्सल भगवानको, श्री हरि भगवानको। अब शत्रु नाश गर्नको लागि तिमीहरूले भगवान शिवको आराधना गर्नुपर्दछ, श्री हरि भगवानको। भगवानले पनि भनिदिनु भयो त्यति, व्यासले पनि भनिदिए शत्रु लागेको छ तिमीहरूलाई, तिमीहरूले तपस्या गर्नुपर्दछ। कतिखेर भने त जब त्यही बसिरहेका थिए, ए तस्मिन् समये व्यासो भस्मभूषित मस्तक रुद्राक्षाभरणसाय जटाजूट विभूषिता। एतस्मिन् समये व्यासो भस्मभूषित मस्तक रुद्राक्षाभरणसाय जटाजूट विभूषिता। मस्तकमा रुद्राक्ष धारण गरेका छन्, माला लगाएका छन्, रुद्राक्षको माला लगाएका छन्, जटामा रुद्राक्षको माला बेरेका छन्, पञ्चाक्षर मन्त्र जपिरहेका छन्, पञ्चाक्षर मन्त्र जपेका छन्, शरीरमा भस्म लेपन गरेका छन्, त्रिपुण्ड लगाएका छन्, शक्ति स्वरूप रोलीको टीका लगाएका छन्। यिनै व्यासजी शिवनाम उच्चारण गर्दै गर्दै आएको देखे यी पाँचजनाले। ओम नमः शिवाय, ओम नमः शिवाय भनिन्छ। कहीँ सन्त देख्यो भने सन्तसँग नरिसाउनु अरे, अनुहार प्रसन्न बनाएर बोलाएर पानी पिलाएर भिक्षा माग्न आएको भने भिक्षा दिएर पठाउनु भनिन्छ। एकपल्ट हर हर महादेव। तर हामी उल्टा छौँ, के गर्छौँ भन्नुहोस् त? खोइ हेर्न त्यहाँ हात पनि छ खुट्टा पनि छ, मागेर खाएको भन्छौँ नि हामी है। हेर हात पनि छ खुट्टा, केही गरेर खानु नि, किन मागेर खाएको भन्छ। ए बाबा, त्यो हात पनि नभएको भए खुट्टा पनि नभएको भए तिम्रो घरमा कहाँ आउँथ्यो, कसरी आउँथ्यो? त्यो कृपा हो भगवान्को। आइदिए ती सन्त भिक्षुकहरू आइदिए, प्रसन्न भएर दिनु भनिन्छ। तर कति चाहिँ चोर हुन्छ है, फेरि विचार गर्नुपर्छ। भिक्षुकको नाममा अहिले बेसी चोर निस्केका छन्। चिनिन्छ भिक्षुक र को भिक्षुक हो को चोर हो चिनिन्छ। बोले आनन्द कन्द भगवानको। यिनी व्यास थिए, जटाधारी व्यास आएर पाण्डवले सत्कार गरेर राखे। अनि यहाँ भन्नुहुन्छ, ती व्यासजीले पनि भन्नुभयो, तिमीहरूलाई शत्रु लागेको छ, तेजो राशि शिवजीको ध्यान गर्नु, पार्थिव लिङ्ग बनाएर पूजा गर्नु, एकान्तमा जानु, तपस्या गर्नु र पार्थिव लिङ्ग बनाएर तेजो राशि नाम गरेको शिवजीको पूजा गर्नु। एकपल्ट हर हर महादेव भनिदिनु त। जसलाई शत्रु लागेको हुन्छ नि, तेजो राशि नाम उच्चारण गरेर पार्थिव लिङ्ग पूजा गरेर लगेर विसर्जन गरिदिनुपर्छ, उसलाई शत्रुको भय कहिले पनि हुँदैन भन्छ। यहाँ अर्जुनले त्यसै गरे। सबैले अर्जुनतिर हेरे, किन? अर्जुन अलिक तगडा तगडा थिए, चङ्खो थिए, छिट्टो थिए अर्जुन। सबैभन्दा रुन्चे पनि अर्जुनै थिए। युधिष्ठिरले पनि भने, भीमले, अर्जुनले, ए नकुल सहदेवले सबैलाई, अर्जुन तिमी जाऊ तपस्या गर्न, हामी यहाँ यसो विचार गर्दै गर्छौँ। जब अर्जुन गए तपस्या गर्नको लागि के गरे त भन्दा, अर्जुनले गएर तपस्या गरे। अगाडि एउटा पार्थिव लिङ्ग बनाएको छ माटोको, अनि नामकरण गर्दै तेजो राशि, बोले तेजो राशि भगवानको। तपस्या गर्न थाले। कसरी? पलैटी मारेर बसे, अगाडि पूजा गर्थे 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 कुनै पनि टुक्रा कुरा नचढाइकन सिँगै सिँगै चढाउँथे, जे भेट्थे ल्याउँथे सिँगै चढाउँथे। अनि तपस्या यस्तो प्रकारले गर्थे, पूजा सके पश्चात उठ्दैन थिए। जबसम्म मेरो पूजा पुरा हुँदैन तबसम्म म उठ्दिनँ भनेर यसरी बस्थे, भगवानको नाम उच्चारण गरिरहन्थे। एतस्मिन्नन्तरे दैत्यो मूकनामगतस्तदा सौकरं रूपमास्ताय दृशितश्च दुरात्मना। एतस्मिन् तरे दैत्यो मूकनामागतस्तदा सौकरं रूपमस्ताय प्रेषितश्च दुरात्मना। उता दुर्योधनले थाहा पाएछ अर्जुन त तपस्या गर्न गएको छ अरे, तेजो राशि शिवजीको पूजा गर्नको लागि गएको छ अरे, यदि यो व्रत पुरा गर्यो भने अर्जुनलाई कसैले पनि जित्न सक्दैन भन्ने विचार गरेर एतस्मिन् अन्तरे दैत्यो, एउटा दैत्य पठायो उसले, मूक नाम गरेको दैत्यलाई सुँगुर बनाएर पठायो, बनेल बनाएर पठायो। किन? त्यो बसेको ठाउँमा चलाइदियो भने अर्जुन त्यहाँबाट उड्छन् भनेर बदमासी गर्नको लागि त्यहाँ पठाइदिए। त्यो बनेल आएर, त्यो मूक नाम गरेको दैत्य बनेलको रूप लिएर आएर अर्जुनको पूजामा बाधा गर्न थाल्यो। तर अर्जुनले पनि विचार गरे, अह उठ्नु हुँदैन, म जबसम्म मेरो पूजा पुरा हुँदैन तबसम्म उठ्नु हुँदैन, शिवजीको पूजा गर्दा उठ्नु हुँदैन। म यो बार बार कुरा भन्दैछु। सजिलो छ भगवानको पूजा गर्न, तर केवल उठ्न चाहिँ हुँदैन। एकपल्ट हर हर महादेव भनिदिनु। बनेल आएर उत्पात मचायो, यति उत्पात मचायो, तब अर्जुनले भगवानको चरणलाई सम्झना गरे, मेरो पूजालाई भित्काए भित्काऊ, तर भगवानको चरण त मेरो हृदयमा छ भनेर चरणको ध्यान गर्न थाले अर्जुनले। यस्तो ध्यान गरे, यस्तो ध्यान गरे चरणको, त के भयो त भन्दा अर्जुनको शरीरहरू बिस्तारै बिस्तारै यस्तो तेज बढ्न थाल्यो। अर्जुनको शरीरमा अनुहारहरू रातो रातो हुन थाल्यो, औँलाहरू बढ्न थाले, शरीरहरू स्वस्थ हुन थाल्यो। बोले भक्तवत्सल भगवानको, श्रीहरि भगवानको। भनिन्छ पैतालाबाट अर्जुनको शरीरहरू बढ्न थाल्यो अरे, अझै अग्लो हुन थाल्यो। कस्तो भनिन्छ, हाम्रा शरीरहरू हामीले नाप्दा, यसरी औँलाले नाप्दा 108 पुग्यो भने राजै भइन्छ अरे, राजा जस्तो होइन्छ। अहिले त कस्तो अरे, राजा जस्तो होइन्छ, दुःख पाइँदैन भन्नु खोजेको। 108 यसरी नाप्दा 108 औँली भएछ शरीर भने राजा जस्तो भइन्छ। पैतालोमा शङ्ख, चक्र, कमलको अनि ध्वजहरूको चक्रहरू छन् भने, चिन्हहरू छन् भने यिनीहरू पनि अवश्य राजाकै स्थानमा पुग्नेवाला हुन्छन्। बोले भक्तवत्सल भगवानको। जसको पैतालादेखि माथि गोलीगाँठाहरू मजाले भरिएको छ, मजाले भरिएको छ भने यिनीहरूले त्यति परिश्रम गर्नु पर्दैन भन्छन्, त्यत्तिकै सुख पाइन्छ। बोले भक्तवत्सल भगवानको। नङको बिचमा चन्द्रमाको जस्तो आकार छ, नङको बिचमा पूर्ण चन्द्रमा जस्तो आकार छ भने उनीहरूले पनि त्यति मेहनत गर्न पर्दैन, तर आधा मात्र छ देखिन्छ भने अलिकति मेहनतै गर्नुपर्छ। जसको त्यो पनि छँदै छैन भने एकदमै बेसी मेहनत गर्नुपर्छ, दुःख पाइन्छ। एकपल्ट हर हर महादेव भनिदिनु। जुन राम्रो राम्रो छ अर्जुनको शरीरमा बिस्तारै बिस्तारै बढ्दै बढ्दै गइरहेको छ। जसको नङहरू रातो र सुक्खा छ यिनीहरूले धेरै दुःख पाउँदछन्। हो, जुन छोरा मान्छेको पाउमा सेकेन्ड औँली भनिन्छ नि, बुढी औँलादेखि छेउको औँला अलिकति लामो छ भने यहाँ के भनिएको छ भने अलिकति लामो छ भने श्रीमतीले माया गर्छिन् अरे। एकपल्ट हर हर महादेव भनिदिनु। श्रीमतीले माया गर्छिन् अरे। जसको कान्छी औँला अरू औँला भन्दा कान्छी औँला लामो छ भने भक्कु सुन लाउनु पाउँछ अरे। एकपल्ट हर हर महादेव भनिदिनु त। भन्नु खोजेको सुनै दोकान हुन्छ होला नि अब, होइन?
बोले श्री हरि भगवानको। कसैको पनि एकदमै छोटो कान्छी औँला ठिकै छोटो त हुन्छ, तर त्योभन्दा पनि छोटो अलिकति मात्रै देखिन्छ भन्ने माको झगडिलो हुन्छ अरे। एकपल्ट हर हर महादेव भनिदिनु। भक्कु झगडा गर्ने हुन्छ, सानो कुरामा पनि न्यु खोज्ने खालको। अनि भनिन्छ हिँडाइ विचार गर्नु अरे, जो हाँस जस्तो हिँड्दछन् भने, कतिजना त्यस्तो आदत हुन्छ नि, हाँस जस्तो ढलक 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 हिँड्छन् भने पुज्नेवाला हुन्छन् अरे सबैले। त्यस्तो हुन्छ, भरेदेखि पनि त्यस्तै हिँड्नु पऱ्यो क्या। मयुर जस्तो हिँड्ने हुन्छन् कोही, कोही सुगा जस्तो हिँड्ने हुन्छन्, यिनीहरू पूज्य हुन्छन् भनेर बताइएको छ। अर्जुनको शरीरमा यी सबै घटनाहरू घटिरहेका छन्, आफू तपस्या गरिरहेका छन्। एकपल्ट हर हर महादेव भनिदिनु। कतिजनाको चाहिँ गोरु जस्तो हिँडाइ हुन्छ अरे, एकपल्ट हर हर महादेव भनिदिनु। अझै गोरु जस्तो हिँडाइ जसले गर्दछन् भने जीवनभर मोज मात्रै गर्न खोज्छन् अरे क्या। कतिजना त्यस्तो हुन्छ नि, ढक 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 घरमा पनि क्या थर्काएर हिँड्छन् नि, नहिँड्नु पो भन्छ त त्यसरी। यहाँ अगाडि गएर भनियो, जसको कान सानो सानो छ, अब यहाँ कसो छ के छ जान्दिनँ है म, यहाँ जे भनेको छ त्यो भनिदिन्छु। जसको कान सानो सानो छ, माको लोभी लोभी पो हुन्छ अरे त। बोले भक्त वत्सल भगवानको। लामो कान हुनेवाला त्यति लोभी हुँदैन। उदार भावना भएको हुन्छन् अरे। जसको कानमा नसाई नसा देखिन्छ भने दरिद्रता लाग्दछ यिनीहरूलाई भनेर बताइएको छ। बोले भक्त वत्सल भगवानको। जुन छोरी मान्छेको चरणमा कमलको चिन्हहरू छन् भने साह्रै राम्रो हुन्छ, लक्ष्मी जस्तो व्यवहार हुन्छ। पैताला सुक्खा पैताला छ भने मेहनत गर्नुपर्ने हुन्छ। एकपल्ट हर हर महादेव भनिदिनु। कुनै पनि छोरी मान्छेको पाउको रौँ दाहिनेपट्टि घुमेको छ भने अत्यन्त राम्रो भनेर बताइएको छ। दाहिने देब्रे घुमेको नराम्रो भन्छ। अब त्यो खुट्टै हेर्नु नछोड्नु नि, अहिले भरे घरमा गएर हेर्नु। अब देब्रे घुमेको छ भने अहिले त पार्लरमा गएर घुमाउनु भरे भयो, अब हेर्नु पर्दैन, अहिले त घुमाइदिइहाल्छ नि, पार्लरमा जानु नि त होइन। भोले भक्त वत्सल भगवानको। अर्जुनको शरीरहरू बिस्तारै बिस्तारै राम्रो राम्रो तर्फपट्टि मुड्न थालियो। त के भयो त भन्दा भगवानले सहन सक्नु भएन, अर्जुनको तपस्या त्यस्तो भइरहेको छ। देवताहरू गएर यो अर्जुनले तपस्या गरिरहेका छन्, गएर उसलाई आशीर्वाद दिनुहोस्, हजुरले भेट गर्नुहोस् भनेर यी देवताहरूले पनि जब भगवानलाई भने पश्चात भगवानले पनि विचार गरिराख्नु भयो, त्यो अर्जुनलाई धेरै दुःख भइरहेको छ, त्यो मुख नाम गरेको दैत्य बनेल भएर आएर उसको तपस्यामा बाधा गरिरहेको छ, म जानुपर्छ चाँडो भन्ने विचार गरेर भगवान शङ्कर पनि भिलराज भएर आउनुभयो। बाणानां तोणकं पृष्ठे धृत्वा वै स जगामः गणश्चैव तथा जातो भिल्लराजो भवत् शिव। बाणानां तोणकं पृष्ठे धृत्वा वै स जगामः गणश्चैव तथा जातो भिल्लराजो भवत् शिव। बाणानां भगवानले बाण लिनुभयो, शिरमा पंख लगाउनु भएको छ, पंखको मुकुट लगाउनु भएको छ, सेतो वस्त्र धारण गर्नुभएको छ। बनेलको आवाज सुने दुवैजनाले, भगवान त दर्शन दिनको लागि आउनुभएको थियो। जस्तो बनेलको आवाज सुने त्यही समयमा एतस्मिन् समये ताभ्याम कृतं बाण विमोचनम् शिव बाणस्तु पिच्छे वै अर्जुनस्य मुखे तथा। एतस्मिन् समये ताभ्याम, त्यही समयमा दुवैपट्टिबाट बाण छोडे, अर्जुनले पनि बाण छोडिदिए। अब त वाक्क लागेर पूजा सकियो। जब त्यो बनेल जब आयो, बाण जस्तो छोडिदिए, अर्जुनले पनि बाण छोडे, भगवान शङ्कर शिवले पनि बिलराज भएर आउनुभएको थियो भगवानलाई यहाँ अर्जुनलाई दर्शन दिनका लागि। त अर्जुनले पनि बाण छोडे, बिलराजले पनि, भगवान शङ्करले पनि बाण छोडिदिए। शिवले छोडेको बाण पुच्छरमा गएर लाग्यो। कहाँ लाग्यो अरे? त्यो बनेलको पुच्छरमा गएर लाग्यो। अर्जुनले छोडेको बाण मुखमा गएर लाग्यो। हुन त यो दैत्य थियो। त के भयो त भन्दा युद्ध हुन थाल्यो दुवैजनाको। यो मैले गर्दा मरेको, मेरो शिकार, यो मेरो शिकार हो, यो मेरो शिकार भन्दै एक अर्कामा भगवान शङ्कर अनि अर्जुनको यति युद्ध हुन थाल्यो, यति युद्ध हुन थाल्यो। युद्ध बढ्दै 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 गयो। तबसम्म अर्जुनले चिन्न सकेका छैनन् यिनी भगवान हो भन्ने कुरा। भगवान त दर्शन दिनका लागि आउनुभएको थियो। युद्ध भइरहेका छन्। देवताहरूले विचार गरिरहेका छन्, यदि यो युद्ध शान्त भएन भने अर्जुन त मर्ने भयो। देवताहरूले पनि भगवान शङ्करको प्रार्थना गर्न लागे। आकाशबाट देवताहरूले पनि प्रार्थना गर्न लागेका छन्। आऊ हामी पनि एउटा भजन सुने पश्चात अनि अगाडिका प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको, श्री हरि भगवानको। बोले शङ्कर भगवानको। खुट्टाहरू दुखेको छ? कसको दुखेको छ? संसारको मायामा फसियो, संसारको मायामा फसियो, तेरो मेरो भन्दै बसियो शिव शङ्कर। दर्शन दिन आऊ छिटो ढिला नगर शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर। संसारको मायामा फसियो, संसारको मायामा फसियो, तेरो मेरो भन्दै बसियो शिव शङ्कर। मेरो स्वर सुक्न लाग्यो रे पढाउन। सुक्खा भयो त। भोले शङ्कर भगवानको। केलाई गर्छौ तेरो र मेरो, केलाई गर्छौ तेरो र मेरो, मरेपछि संसारै अँध्यारो शिव शङ्कर। दर्शन दिन आऊ छिटो ढिला नगर शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर। शम्भो ताली कम्भो, यहाँ दुईजना परिरहेका छन्, मेरो कि मेरो शिकार भनेर एकअर्कामा अब त लडाइँ खेल्न थाले। अब एकछिनमा त लडाइँ नै खेल्छ।
है फेरि। संसारको मायामा फसियो, संसारको मायामा फसियो, तेरो मेरो भन्दै नै बसियो शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर। शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर। शम्भो हर हर महादेव। केलाई गर्छौ तेरो र मेरो, केलाई गर्छौ तेरो र मेरो, मरेपछि संसारै अँध्यारो शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर। शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर। शम्भो हर हर महादेव। के हो त्यो रुख काटेको जस्तो लडाइँ खेल्छ नि भोलि। भयो, चिनियो चिनियो। हात मिसामिस गर्दै लडाइँ खेल्छ अब भगवान् शङ्कर र अर्जुन। बाँचुन्जेली छोराछोरी नाति, बाँचुन्जेली छोराछोरी नाति, मरेपछि को गयो लौ साथी शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर। शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर। शम्भो। मानव चोला नबिताउ शून्यमा, मानव चोला नबिताउ शून्यमा, मरे आत्मा जानेछ पुण्यमा शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर। शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर। शम्भो हर हर महादेव। त्यहाँ भिडमा बस्नु नि, भिडमा लडाइँ खेल्दै। बाँचुन्जेली छोराछोरी नाति, बाँचुन्जेली छोराछोरी नाति, मरेपछि को गयो लौ साथी शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर। शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर। हो शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर। शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर। हो शिव शङ्कर,
दर्शन दिन आऊ छिटो ढिला नगर।
बोले भक्तवत्सल भगवान। युद्ध गर्दा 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 जब भगवान शङ्करले मजाले एकपल्ट चाहिँ बजाउनु भएको थियो पछाडि ढाडमा, अर्जुनलाई थाहा भयो यिनी भोलेनाथ रहेछन् भन्ने कुरा चिने अर्जुनले, जस्तो चिने चरणमा परे, हे भोलेनाथ मैले हजुरलाई चिने। अर्जुनले जब चिने यिनी पक्का भोलेनाथ हो, अब भोलेनाथको स्तुति गर्न लागे अर्जुनले। भोलेनाथ पनि प्रसन्न भएर किरातेश्वर भगवानको रूपमा भगवान परिणत हुनुभयो। बोले किरातेश्वर भगवानको। हे अर्जुन, भगवानले भन्नुहुन्छ, हे अर्जुन, तिम्रो तपस्या तिमीले गरेको तेजो राशि मेरो नाम जुन तिमीले पूजा गरेका थियौ, आज तिमीसँग म प्रसन्न भएको छु र आजदेखि उता यो पाशुपात नाम गरेको अस्त्र म तिमीलाई दिँदैछु। अब तिमी कहीँ पनि गएर युद्ध गर्छौ भने तिमीलाई कसैले पनि जित्न सक्ने छैनौ, यो मेरो वरदान म तिमीलाई दिनेछु भनेर भगवानले पाशुपत अस्त्र अर्जुनलाई दिनुभयो। अर्जुनले हातमा लिएका छन्। बोले भक्तवत्सल भगवानको, किरातेश्वर भगवानको। त्यति दिइराखेर भगवान किरातेश्वर भगवान त अन्तर्ध्यान हुनुभयो। तर पनि अहिले हामी दर्शन गर्नुपर्छ भगवानलाई, अहिले जानु दिनु हुँदैन अहिले होइन, राख्ने एउटा चेयर ल्याएर अर्जुनलाई पनि अनि किरातेश्वर भगवानलाई पनि हामी राख्नेछौँ। बोले भक्तवत्सल भगवानको, श्रीहरि भगवानको। किरातेश्वर भगवानको पूजा गर्नका लागि पहिला हाम्रा कर्ता परिवारहरू गएर पूजा गरिदिनु हुनेछ। कर्ता परिवारहरू। बोले किरातेश्वर भगवानको। अहिले एकैचोटि गरौँ होला ल, पूजा सकेरै सकिन आँट्यो, अब अलिकति केही समय छ हामीसँग बाँचेको। बोले शङ्कर भगवानको। बोले भक्तवत्सल भगवानको। बोल्न हुँदैन, बोल्न हुँदैन, कथा सुन्न बसेपछि बोल्न हुँदैन, बोल्न हुँदैन,
बोल्न हुँदैन,
बोल्न हुँदैन,
बोल्न हुँदैन, कथा सुन्न बसेपछि बोल्न हुँदैन।
हो,
कथा सुन्न बसेपछि बोल्न हुँदैन।
सबैले गाउनुहोस्। खासाखुसु गर्नु हुँदैन, खासाखुसु गर्नु हुँदैन, खासाखुसु गर्नु हुँदैन,
खासाखुसु गर्नु हुँदैन।
साइली माइली अन्तरी कान्छी भन्नु हुँदैन,
साइली माइली अन्तरी कान्छी
भन्नै हुँदैन, यता र त्यता हिँड्नु हुँदैन। श्रीहरि भगवानको। त्यही भएर यो मन भनेको भगवानमा लगाउनु भनिन्छ। यो मन भरिसके नित्य भगवानमा लगाउनु अरे। एकैछिन पनि यो मनबाट भगवानलाई ननिकाल्नु भनिन्छ। जतिखेर पनि भगवानलाई याद गर्नु। यहाँसम्म भनिन्छ माता दिदी बहिनीहरू पर सरेको बेला भगवानको पूजा गर्नु हुँदैन, तर पनि मानसिक पूजा गर्नुपर्दछ। भगवानको मनले पूजा गर्नु सबैभन्दा ठुलो पूजा भनिन्छ, मनले गर्ने पूजा। जब अर्जुनले अगाडि पार्थिवलिङ्ग बनाएर तेजो राशि नाम राखेर पूजा गर्दै थिए, त्यो त बनेल ल्याएर भत्काइदिए। जब आफ्नै औँलालाई शिवलिङ्ग सम्झेर मनै मन भगवानको पूजा गरेका थिए। भनिन्छ मानसिक पूजा सबैभन्दा ठुलो पूजा हो। मानसिक पूजा हुन्छ नि, मनले गरिने, कति सजिलो हुन्छ। एकपल्ट सबैले आँखा बन्द गर्नुहोस्, एकैछिन मानसिक पूजा म गर्न सिकाउँछु तपाईँहरूलाई। सबैले आँखा बन्द गर्नु त। बोले भक्तवत्सल भगवानको। यति आनन्द हुन्छ, जति हामी बाहिर पूजा गर्छौँ त्योभन्दा आनन्द त मानसिक पूजा गर्दा हुन्छ। अनि मानसिक पूजा के गर्दा के गर्ने त, पहिले आँखा बन्द गर्ने सबैले। अनि अब मनले गर्ने क्या, जे गर्नु छ मनले गर्ने। अब सुरु है, प्रारम्भ। हामी पहिला तीनपल्ट ओमकार गर्नु सबैजनाले। हरि ओम।
बिस्तारै आफूले सम्झिने, आफू गङ्गा गइँदैछ। मानसिक पूजा हामी गर्दैछौँ है। सबैले आँखा बन्द गरेर यो मानसिक पूजा एकदम ठुलो पूजा हो है। यो जतिजनाले पनि बिहान आएर पूजा गर्नु पाउनु भएको छैन, यो पूजाद्वारा पनि पूर्ण हुनेछ। हाम्रो 11 दिनसम्म पूजा गरेको फल हामीले पाउँछौँ। सबैजना गङ्गाजी जाने, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय उच्चारण गर्दै जब हामी गङ्गामा पुग्यौँ, गङ्गामा प्रवेश गर्ने, तीनपल्ट गङ्गामा चोबिँदै निस्किने, डुबुल्की मार्दै निस्किने तीनपल्ट हर हर गङ्गे हर हर गङ्गे हर हर गङ्गे मनै मन भन्दै हामी गङ्गामा स्नान गरिसक्यौँ। बाहिर निस्किने गङ्गाबाट सफा टावलले आफूलाई आफूले पुस्ने, आफ्ना शरीरहरू पुस्ने, पुसिसक्यौँ। अब वस्त्रहरू हामीले बदल्यौँ। भगवानले जस्तो वस्त्रहरू धारण गर्नुहुन्छ त्यस्तै त्यस्तै माता लक्ष्मीले जस्तो जस्तो वस्त्रहरू लगाउनुहुन्छ त्यस्तै त्यस्तै वस्त्रहरू हामीले धारण गऱ्यौँ। हातमा सुनै सुन लगाएका छौँ, सजिएका छौँ, निधारमा टीकाहरू लगाएका छौँ। आफ्नो अनुहार सम्झिनु, उज्यालो छ मेरो अनुहार, म भगवानको अगाडि गएर बस्न लायकको भएको छु म सम्झिनु, भावना गर्ने, भगवानलाई अगाडि राख्ने, एउटा शिवलिङ्ग राख्ने, पार्थिवलिङ्ग माटोको शिवलिङ्ग बनाउने मनै मन। त्यो पूजा अब हामी प्रारम्भ गर्ने। मानसिक पूजा गर्दा पहिला त भगवानलाई तिलानी पानीले यसो आह्वान गर्ने, आह्वान गरियो, घुमाउने तिलानी पानी एकपल्ट घुमाइदिने, एउटा कुशको टुक्रा राखिदिने, मनै मन राखियो। पहिलो जलले फेरि भगवानलाई माथिबाट स्नान गराइदिने, अर्को दहीले स्नान गराइदिने, फेरि पानीले स्नान गराउने, चौथो नम्बरमा फेरि पानीले स्नान गराउने, दुधले स्नान गराउने, मजाले दुधले पनि स्नान गराइयो, दहीले पनि स्नान गराउने, घिउले स्नान गराउने, महले स्नान गराउने, सक्खरले स्नान गराउने, अनि शुद्ध जल गङ्गाजीबाट ल्याएका छौँ अघि लोटामा, त्यो जलले भगवानलाई स्नान गराउने। ओम नमः शिवाय उच्चारण गर्दै बिस्तारै बिस्तारै ओम नमः शिवाय, ओम नमः शिवाय। हामीले भगवानलाई जल अर्पण गऱ्यौँ। भगवानलाई मजाले पुसिदिने, अब सफा कपडाले पुसिदिउँ, तिलक धारण गरिदिउँ, त्रिपुण्ड लगाइदिउँ हामीले भगवानलाई। नटुक्रेको अक्षता 11वटा अक्षता अर्पण गरिदिउँ। भगवानलाई मजाले पकवानहरू बनाउने, अब खिरहरू बनाउने, पाकिसकेको भावना गर्ने, मजाको ठुलो सुनको थालमा पस्किदिने, मिठो मिठो व्यञ्जन सब्जीहरू पनि बनाइएको छ, भावना गर्ने, यो यो बनाएको छु मैले भनेर सम्झिने, त्यो भोजनको वरिपरि ती व्यञ्जनहरू राखिदिने अनि भगवानसँग प्रार्थना गर्ने, हे भगवान आज मैले हजुरलाई बनाएका पूजा गरेर दिएको प्रसादी यही हो, हजुरले पाउनुहोस् भनेर भगवानलाई भन्ने। आफू छेउमा बसिरहेको छौँ भगवानको, भगवानले खाइराख्नु भएको छ, भावना गर्ने। भगवानले खाइसक्नुभयो, थालहरू त्यहाँबाट हटाएर भगवानका हातहरू चुठाइदिने, चुटिसके पश्चात टावलले हातहरू पुसिदिने। त्यति सकिसकेपछि आफूले जति सकिन्छ त्यति दक्षिणा दिने, मजाले भगवानलाई दक्षिणा अर्पण गर्ने। दक्षिणा दिइसके पश्चात भगवानलाई ल भगवान यो पान मैले ल्याइदिएको छु हजुरलाई भनेर भगवानलाई पान खान दिने। अब भावना गर्ने, हे भगवान आजदेखि हजुर सधैँ मेरो घरमा बस्नु भनेर एउटा मजाले फुलै फुलले सजिएको एउटा विमान तयार गर्ने। यो विमानमा भगवानलाई, हे भगवान हजुर यहाँ बस्नुहोस्, मेरो घर जानुपर्छ भनेर विमानमा चढाउनु भगवानलाई। विमानमा तपाईँ पनि भगवान माथि बस्नुभएको छ, तपाईँ घुँडा टेकेर भगवानसँग जमले हात गरेर त्यो विमानमा चढेर तपाईँको घरको आँगनमा आइपुग्नुभयो। भगवानलाई आँगनमा निकालेर मेरो घर यही हो प्रभु, आजदेखि यो घरमा बस्दिनु भनेर बिस्तारै भगवानलाई भित्र लाने, मजाको सुनै सुनले भरिएको सोफामा भगवानलाई राख्ने अनि भगवानको चरणमा ढोग्ने बिस्तारै आँखा खोल्ने। बोले शङ्कर भगवानको। हो, सबैभन्दा ठुलो पूजा यो हो। कोही बेला पूजा गर्न भ्याइएन भने पनि आफू गाडीमा हुँदा पनि गर्न सकिन्छ। कति सजिलो छ होइन भन्नुहोस् त। बोले भक्तवत्सल भगवानको।